मेट्रो कप काठमाडौँ जिल्ला व्यापी मेट्रो फुटसल कप आयोजना गर्न लागिरहेको छ। यही असोज 22 र 23 गते।
सिर्जनाका खानी युवाहरू र युवाहरूको कम्युनिस्ट युवाहरूको सङ्गठन
22 गते उद्घाटन र 2 दिने मेट्रो फुटसल कप आयोजना भइराखेको छ। त्यसकारण युवाहरूको ढुकढुकी युवा आन्दोलनको संवाहक वाइसिएलले विगत 38 सालमा 2038 सालमा प्रचण्डले नेतृत्व गरेको युवा सङ्गठन र 2048 सालमा विभिन्न कम्युनिस्ट पार्टीको एकता पश्चात बनेको YCL Young Communist League Nepal 52 सालमा जनमिलिसिया र 56मा जनमुक्ति सेनाको गठनसँगै जनमुक्ति सेना निर्माण र शान्ति प्रक्रिया पश्चात 2063 सालमा पुनः फेरि वाइसिएल नेपालको चाहिँ पुनर्गठन भयो र यसले विभिन्न खालका कार्यक्रमहरू विगतदेखि काठमाडौँमा भएको विभिन्न समस्याहरू, फोहोरका समस्या, बाटो जामका समस्यादेखि लिएर विभिन्न जनतासँग जोडिएका समस्याहरूसँग जुझ्दै जनतालाई सहयोग गर्दै यहाँसम्म आइपुगेको छ। त्यसकारण यही उपलक्ष्यमा दसैँ तिहारको पूर्व सन्ध्यामा फुटसल प्रतियोगिता आयोजना गर्न गइराखेका छौँ र यसले स्वस्थ दिमाग, स्वस्थ शरीर, स्वस्थ दिमाग र स्वस्थ समाज निर्माण गर्ने अभियान अन्तर्गत यो फुटसल प्रतियोगिता आयोजना हुन गइराखेको छ।
नमस्कार सबैजनालाई। बेसिकली अघि भनिहाल्नु भयो, हाम्रो डिएन सरहरूले सबैले भन्नुभयो, यो हामीले मेनली फोकस चाहिँ काठमाडौँ जिल्लाभित्रका खेलाडीहरूलाई मात्रै समेट्न खोजेका छौँ। यो रुल्समा सर्वप्रथम त्यो पर्दछ। र सेकेन्डली भनेको जति पनि प्लेयरहरू आउँछ उनीहरूको चाहिँ हामी भ्याक्सिनेसन डिक्लेरेसन लिन्छौँ र टिम म्यानेजरले प्लेयरहरू भ्याक्सिनेटेड भएको चाहिँ उहाँले एउटा डिक्लेरेसन लेटर दिनुपर्छ हामीलाई। थर्ड भनेको चाहिँ अब यसो फाइभ साइड फुटसल टुर्नामेन्ट। अब यसमा टोटल चाहिँ 8जना प्लेयर हुन्छ र 8जनामा 5जना ग्राउन्डमा हुन्छ र एकजना इन्क्लुडिङ विकेट किपर, गोलकिपर र 3जना चाहिँ सब्सटिट्युटहरू हुन्छ। र यो चाहिँ एउटा ओपन टुर्नामेन्ट हो, यसमा एज ब्यारियरहरू केही छैन। र हामीले यसमा एउटा इन्ट्रेस्टिङ टपिक थपेका छौँ, no gender restriction in the team. So एउटा टिममा कुनै number, any number of boys or any number of girls हुनसक्छ र कुनै गोल गर्लले स्कोर गरेको छ भने त्यसलाई डबल काउन्ट हुन्छ। So if except in penalty or free kick, त्यो एउटा नयाँ हामीले रुल राखेको छौँ। र यो लिग कम नकआउट टुर्नामेन्ट हो र यसमा सुरुमा लिगका म्याचहरू चाहिँ हामी 7 मिनट हाफमा राख्छौँ र नकआउट टुर्नामेन्ट म्याचहरू चाहिँ सबै 8 मिनट हाफ हुन्छ। र यसै गरी टिम मेम्बर्सहरू चाहिँ ग्राउन्डमा अनिवार्य रूपमा 10 मिनट अगाडि, म्याचभन्दा 10 मिनट अगाडि उपस्थित हुनुपर्छ। र यो बेसिकली यो फ्रेन्डली गेम भएको भएर सबैजनाको भाइचारा, एउटा आत्मीयता बढोस् भनेर हामीले अर्गनाइज गरेको टुर्नामेन्ट हो। र यसमा कुनै पनि किसिमका अफेन्सिभ वर्डहरू युज भएकोमा अथवा कुनै पनि अल्कोहलहरू मिस युज गरेको, ड्रग्सहरू युज गरेको कुरा हामीले थाहा पायो भने अथवा कुनै पनि नोटिफाई भएन, टिमलाई नोटिफाई भयो भने immediately that team will be disqualified. र अरू कुनै पनि कन्फ्लिक्टहरू छ, कुनै पनि विवादहरू आयो भने management committee decision will be the final decision. र बाँकी रुल्स एन्ड रेगुलेसनहरू हामी म्याचमा रेफ्रीले पनि ब्रिफ गर्नुहुन्छ र सहायक र हामी यो कम्प्लिट रुल्स एन्ड रेगुलेसन सबै प्लेयरहरूलाई पनि हामी सेयर गर्छौँ। Thank you.
सिर्जनाका खानी युवाहरू र युवाहरूको कम्युनिस्ट युवाहरूको सङ्गठन वाइसिएल नेपाल काठमाडौँ क्षेत्र नम्बर 1 को आयोजनामा हुन गइरहेको यो फेस्टिभलको सन्दर्भमा मेट्रो फुटसल कपको यो पत्रकार सम्मेलनमा उपस्थित यो सङ्गठनका नेता साथीहरू, पत्रकार बन्धुहरू र सबै उपस्थित मित्रहरू, सबभन्दा पहिला त म हाम्रो पार्टीको तर्फबाट एउटा सृजनात्मक, रचनात्मक र युवा मैत्री जुन कार्यक्रमको आयोजना गर्नुभएको छ, यो संस्थालाई, यो सङ्गठनलाई म हार्दिक शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। र तपाईँहरूले यो सिर्जनाको यो अभियानलाई अरू अनेकौँ पात्रहरू, अनेकौँ पत्रहरूबाट अगाडि बढाउँदै जानुहुनेछ। सबभन्दा पहिला मैले यही शुभकामना व्यक्त गर्न चाहेँ। दोस्रो कुरा, समाज परिवर्तनको यो अभियानमा वाइसिएल नेपाल भनेको एउटा यस्तो सङ्गठन हो जसले नेपाली समाजको रूपान्तरणमा अद्वितुलनीय योगदान गरेको छ। यसले समाजका अगुवा युवाहरूको निर्माण गरेको छ, समाज परिवर्तन गर्न सक्ने चेतनशील युवाहरूको निर्माण गरेको छ, समाजलाई बदलेको छ। र यो समाज बदलेर आज मलाई लाग्छ एउटा उन्मुक्त समाज, स्वतन्त्र समाज र एउटा सबैको केन्द्र बन्न सक्ने, सबैको एउटा चाहना आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सक्ने एउटा केन्द्रको रूपमा आफूलाई बदलेको सङ्गठन हैन।
सेकेन्ड फ्लोरमा।
यसको यो एउटा गरिमामय र रचनात्मक काम छ। यो कामलाई साँच्चीकै तपाईँहरूले अरू कदमहरूबाट अगाडि बढाउनुहोस्। मैले यो कुरा पनि तपाईँहरूलाई सँगै राख्न चाहिरहेको छु। र सँगै मेरो तेस्रो कुरा के छ भने वाइसिएल एउटा समाज परिवर्तनको एउटा त्यस्तो अङ्ग, समाज परिवर्तनको एउटा त्यस्तो अभियान, एउटा त्यस्तो सङ्गठन हो। यसलाई केही वाइसिएलभित्र केही विकृत भएका अथवा वाइसिएलको बारेमा केही खोल ओढेर कतिपयले नेगेटिभ एउटा धारणा बनाइदिइरहेका छन्। म आज यो तपाईँहरूको यो रचनात्मक कार्यक्रमको एक्सपोर्टबाट हैन, यो एउटा तपाईँको पत्रकार सम्मेलनमा के भन्न चाहन्छु भने वाइसिएल साँच्चीकै आफू जलेर, आफू मरेर, आफ्नो जीवन दिएर, आफ्नो रगत बगाएर समाज, देश र दुनियाँलाई बदल्न सक्ने एउटा त्यो महान विराट हैन, एउटा हृदय भएको, विराट एउटा खालको सोच भएको त्यो एउटा सपना साँचेको सङ्गठन हो। त्यसो भएको हुनाले यसलाई यहाँ आइपर्नेहरू खराबीहरूलाई तपाईँहरूले तिरस्कार गर्नुहोस्, खराबीहरूलाई तपाईँहरूले हटाउनुहोस् र अबको समाज नयाँ एउटा समृद्धिको यात्रामा जाँदैछ। नेपालमा थुप्रै प्रश्नहरू छन्, युवाहरूका नेतृत्वको सवालका प्रश्नहरू छन्, नेपालमा राजनीतिक क्षेत्रमा रहेका विकृतिहरूबाट दिगदार भएका हैन अरू थुप्रै सोचहरू छन्। यी सोचहरूलाई नयाँ जीवन प्रदान गर्न व्यावहारिक रूपले राम्रो काम गरेर समाज बदल्ने तपाईँहरूका अग्रजहरूले हैन समाजको लागि जीवन आहुति गरे जस्तै तपाईँहरूले अब समृद्धिको यात्रामा एउटा ठुलो मेहनत गर्नुहोस्, ठुलो साँच्चीकै तपाईँहरूले नमुना दिनुहोस् कि समाज युवाहरू बिना यो बदलिन सक्दैन, युवाहरू बिना यो समाज साँच्चीकै पुरा हुन सक्दैन। आज जो हैन यो समाज बदल्ने अगुवाईहरू जो संसारमा जो अग्रगामी नेतृत्व गरिरहेका छन् ती सबै युवाहरू हुन्। आज विश्वको सबै विकास र प्रगति, चाहे त्यो वैज्ञानिक क्षेत्रको कुरा गर्नुहोस्, या चाहे त्यो तपाईँको अरू विकास क्षेत्रको कुरा गर्नुहोस् या राजनीतिक क्षेत्रको कुरा गर्नुहोस्, त्यहाँ युवाहरूले नै त्यसको नेतृत्व गरेका छन्। त्यो हाम्रो नेपालमा पनि त्यो कुराको लागू भएको छ। त्यसैले समाजको हैन एउटा कर्णधार, देशका खम्बाको रूपमा मानिने युवा शक्तिलाई तपाईँहरूले यो एउटा सुरुवाती जुन कदम चाल्नुभएको छ, यसरी पनि प्रेरित गरेर हैन समाज बदल्ने अभियानमा अघि मैले तपाईँको नारा सुने हैन, स्वच्छ जीवन, स्वच्छ दिमाग र स्वच्छ समाज निर्माण गर्ने तपाईँहरूको जुन नारा तय गर्नुभएको छ, वास्तवमा एउटा सुन्दर नारा छ। यसलाई व्यवहार र जीवनमा तपाईँहरूले प्रयोग गराउन सक्नुहोस्। वाइसिएल साँच्चीकै परिवर्तनकामी, सचेत चेतनाले भरिएको हैन भरभराउँदो सङ्गठन हो भन्ने कुरा हैन तपाईँहरूले सबैको मन मस्तिष्कमा राख्न सक्नुहोस्। म यही कुराको शुभकामना, यसकै लागि म तपाईँहरूलाई हैन बधाई दिन चाहन्छु र तपाईँहरूको यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ। यसको लागि पार्टीले तपाईँहरूको बिचमा आफ्नो साथ सहयोग सदैव राखिरहनेछ। यही कुरा प्रतिबद्धता दिँदै तपाईँहरूको हैन यो कार्यको म प्रशंसा गर्न चाहन्छु र सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।